What's up everyone, welcome back to my new video. साथीहरू हैन, म चाहिँ आज गाउँतिर जाँदैछु। आज चाहिँ यसो गाउँतिर केटाहरू त छैन, त्यहाँ अब यसो दुई तिनजना छ क्या, तिनीहरूले बोलायो, त्योहरू जाँदैछु साथीहरू। यस्तै छ यी साथीहरू, पुरै यो डाँडा काँडा छ हैन, बारीहरू छ। यो चाहिँ रोड भयो हैन, गाडी हिँड्ने गाडी गुड्ने रोड हो, तर गाडी वर्षमा एक दुईचोटि र 10-15 चोटिभन्दा गुड्दैन यो बाटोमा चाहिँ, किनकि कोही काम पऱ्यो बेला मात्रै क्या, सामान ल्याउनु पऱ्यो भने मात्रै हो। र अब गाउँतिर चाहिँ खेतीपातीको सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। यो पुरै सिमीहरू रोपिरहेको छ होइन यहाँ, होइन सिमी हो 1 2 3 4 5 पाटा। यो चाहिँ हाम्रो होइन गाउँको छिमेकीहरूको, र त्यही भइरहेछ काम। यस्तो सुर्गा बारी छ है हाम्रो घरभन्दा माथि। मेरो घर चाहिँ ठ्याक्क ऊ तल पर्छ, ऊ त्यो देखिरहने घर चाहिँ। र त्यही हो, धेरै पछि अब कामतिर कामतिर भइरह्यो, अनि गाउँतिरको माहौल देखाएको थिएन है। र आज चाहिँ विशेष गरी होली, ए बच्चामा खेल्थ्यो होली, अब आजभोलि चाहिँ खेलिँदैन है। अब के भा के भा तालमेलै मिल्दैन साथीहरू होइन, त्यही भएर अब खेल्दैन। अब यहाँबाट जङ्गलको बाटो सुरु भएको छ हाम्रो चाहिँ, जङ्गल एरिया हो। यहाँ चाहिँ अब पहिलादेखिको गोरेटो बाटो अहिलेसम्म पनि गोरेटो बाटो नै छ है साथीहरू। रोड चाहिँ हाम्रो ऊ पर रोड त्यो छ्याङ्गै उताबाट घुमेर ऊ माथि छ है। यस्तो छ है हाम्रो गाउँको बारीहरू, ऊ माथितिर टन्ने बारी देख्न सक्नुहुन्छ। अनि घरहरू पनि छ माथि माथि चाहिँ उता। त्यही नै हो साथीहरू, यो चाहिँ जङ्गल भन्दाखेरि त्यति ठुलो जङ्गल चाहिँ होइन, ठिकै सालको रुखहरू चाहिँ कत्रा कत्रा टिम्माहरू छ, देख्नुभयो होइन, सालको रुख। त्यही हो साथीहरू, अब अरू त के भन्नु न होइन। ल अब माथि जान्छु, एकछिन केटाहरूसँग गफ गफ गर्छु, त्यसपछि फेरि रिटर्न घर आएर काम गर्नु छ। लेडिजहरू सब ह्याप्पी होली भनेर मनाउन गएका छन्। अब काम मैले गर्नुपर्ने हुन्छ, बेलुका खाना बनाउनु पर्ने हुन्छ। अहिले चाहिँ ठ्याक्क दिउँसो 1 साढे 1 भएको छ है। ल यस्तै छ, यो चाहिँ हाम्रो जङ्गल एरिया साथीहरू। यो चाहिँ अब जङ्गल भन्दाखेरि सरकारी होइन क्या, यो चाहिँ पर्सनल प्राइभेट है, देख्न सक्नुहुन्छ। ल साथीहरू, अब माथि गएर माहौल के हुन्छ त्यही देखाउँला अहिले। बाई। लगभग अब गाउँ त भन्नु गाउँ त्यति ठुलो गाउँ छैन हाम्रो साथीहरू। लगभग म अब यहाँ माथि भन्ज्याङमा आइपुग्नु लागेँ होइन। हाम्रो गाउँ भने चाहिँ यस्तै हो, ल हेर्नुहोस् है त है। यो हाम्रो गाउँ है, घरहरू यस्तै यस्तो छ होइन। अनि हाम्रो घर चाहिँ के अरे, हाम्रो घर र हाम्रो गाउँको घरहरू चाहिँ यस्तो छ क्या, ल हेर्नुहोस्। एउटा ऊ छ होइन, अर्को अरू त्यता पारी छ होइन, ऊ त्यता, अनि यता यहाँनिर छ। यस्तो यस्तो पाराको छ होइन हाम्रो गाउँ बस्ती चाहिँ। अब यहाँ किम्बु पनि सबभन्दा यो चैत वैशाखमा चाहिँ हरियाली हरियो हुने चाहिँ यो रहेछ क्या। चैतमा, चैत होइन माघ फागुन चैतमा किम्बुको, त्यो भएर चैत वैशाखमा घाँसको अभाव भएको बेलामा यो किम्बु घाँस रोप्नुपर्छ है साथीहरू, धेरै राहत मिल्छ। त्यही नै हो। अब चाहिँ फाइनली म यहाँ माथि भन्ज्याङ आइपुग्न लागेको छु। यहाँ माथि छ क्या, यहाँ घरहरू छ। यहाँ चाहिँ हामी दसैँ तिहारमा भेला हुने ठाउँ होइन। यहाँ आज माओवादीको रेली पनि छ अरे भन्थ्यो, म चाहिँ गइनँ घरमा काम भएर, तैपनि म हिँड्दैन। र आज के आयो मान्छेहरू हेरौँ है त। ल गाउँमा आइपुगेँ म चाहिँ साथीहरू। यो पुरानो डिजाइनको घर देख्न सक्नुहुन्छ। यो चाहिँ 2072 सालको भूकम्पमा पनि नभत्किएको घर हो यो।
ए पुरानो घर छ।
1 hour later.
साथीहरू, गाउँतिर चारेर आएँ होइन। गाउँतिरको त्यो भिडियो चाहिँ बनाउन मन लागेन, त्यहाँ माहौल अर्कै थियो होइन। त्यसपछि मैले भिडियो बनाइनँ। अब फाइनल घर आएर बनाउँदैछु। र अब चाहिँ खानासाना पकाउनु पर्ने हुन्छ। मैले चाहिँ यहाँ अब चुल्हामा आगो सागो जोडेको छु। त्यही नै हो साथीहरू। र नयाँ हुन्छ भने फलो गर्नु होला, भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला, लाइक गर्न नबिर्सिनु होला। र नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई साथीहरू।